अघिल्लो पटक थोरै मतले पराजित हुनुभएको थियो, जित्नुभयो जित्नुभयो भन्दा भन्दै अन्तिम समयमा अन्तिम केही चाहिँ ब्यालेटहरू खोज्दाखेरि चाहिँ हजुर पछि पर्नुभएको थियो। यसपालि कस्तो तयारी गरिराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
यसपालि एकदमै अहिले अगाडि चाहिँ स्पिड म आएदेखि साथीभाइ भेट्नेदेखि लिएर मतदातासम्म पनि पुग्ने कोसिस गरिरहेको छु अहिले।
हजुर। हजुर।
त्यस कारणले अहिलेको स्पिड गत सालभन्दा दोब्बरै छ।
हजुर, हजुर।
मैले आफूले हेर्दाखेरि। र अर्को महत्त्वपूर्ण कुरा के हो भने विगतमा निर्वाचन लड्दा गठबन्धन थियो।
हजुर।
र गठबन्धनका कारणले एउटा ममा पनि के थियो भने गठबन्धन छ, भोट काउन्ट गर्यो, अब त्यो भोटले त यति धेरै बढी छ भनेपछि धेरै मेहनत गर्ने त्यो पनि मलाई लागेन, मेहनत गर्नु पर्दैन भन्ने त्यो थियो।
हो, ठिक। हो।
र अर्को एउटा के थियो भने एउटा जितिहाल्छु भन्ने अहमता पनि थियो। त्यसले गर्दाखेरि त्यति बेलाको निर्वाचनमा पार्टीका साथीहरू लगायत मतदाताहरूसँगको, आम मतदाताहरूसँग भेट्ने जुन वातावरण चाहिँ त्यति राम्रो थिएन। तर पनि मतदाता लगायत पार्टीका सम्पूर्ण साथीहरूले राम्रो मत दिनुभएको, त्यो मतलाई म अहिले पनि सम्मान गर्छु। राम्रो मत दिनुभएको थियो, गाउँबाट मलाई एकदमै जिताएरै पठाउनु भयो, यति धेरै मत दिएर पठाउनु भयो।
हजुर।
तर नगरमा आउँदाखेरि मैले निर्वाचन हारेको हो केही वडाका कारणले।
हजुर।
तर त्यो मात्र पनि नभइकन के भयो भन्दा मैले विगतका समयहरूमा यो क्षेत्रमा चाहिँ म धेरै परिचित भएँ यो नगरमा।
हजुर।
र मलाई के लाग्यो भने नगरमा म यतिकै परिचित छँदैछु, तर गाउँमा जानुपर्छ भनेर मैले गाउँमा धेरै फोकस गरेँ।
हजुर। हजुर।
गाउँमा घर घर गएँ, टोल टोल गएँ, जसले गर्दाखेरि चाहिँ गाउँको मत अति आएर मैले नगरमा चाहिँ त्यति धेरै समय पनि दिन सकेको थिएन।
हजुर।
त्यस कारणले पनि झन्डै 1200 1100 चान्चुन मत प्लस भइदिएको भए म निर्वाचन जित्ने थिएँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जस्तो कि हजुरको यो पार्टीभित्रको पहिला मकवानपुरमा एउटा पार्टीको आन्तरिक समस्याको कुरा पनि थियो होइन, राष्ट्रिय राजनीतिमा चर्चाकै विषय भन्थ्यो, अहिले त्यो कसरी के व्यवस्थापन गर्नुभएको छ, के भएको छ?
अहिले अब साथीहरू सबैले, अब मैले अघि पनि भने मेरा पनि कमजोरी होला, उहाँहरूले पनि कमजोरी गर्नुभयो भन्ने कुरामा चाहिँ रियलाइजेसन भयो सबलाई। र नेपाली काङ्ग्रेस हार्दै गर्दा हामीले धेरैले ठाउँ गुमायौँ, धेरैले प्राप्त गर्ने ठाउँहरू गुमायौँ भन्ने कुरा चाहिँ हामीले रियलाइज गऱ्यौँ। त्यसैले आफ्नो जिल्लाका साथीहरू एकबद्ध भएर काम गर्दाखेरि पाउने ठाउँहरू पनि प्रशस्तै रहेछन्। हामीले त्यो कुराको रियलाइजेसन गरेर अर्को कुरा महत्त्वपूर्ण कुरा, अहिले पार्टीको त मा सबभन्दा सिनियरै मै छु।
हजुर।
प्रोटोकलले पनि पार्टीको हिसाबले पनि म नै सिनियर भएको हुनाले साथीहरूले यसलाई आत्मसात पनि गर्नुभयो। र भोलि अर्को महत्त्वपूर्ण कुरा के हो भने मैले सबै साथीहरूसँग मिलाएर लाँदा धेरै साथीहरूलाई भोलि उहाँहरूले काम गरेको जुन अनुभव छ त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिमा सम्म पुर्याउन सक्ने त्यो वातावरण देखेकै कारणले अहिले पार्टीको साथीहरू एकबद्ध हुनुभएको छ। मैले पनि आफ्ना कमी कमजोरीलाई स्वीकारेको छु, उहाँहरूले पनि स्वीकारेको छ।
अहिले जस्तो कि देशमा एक प्रकारको वेब छ, मान्छेले नयाँ नयाँ भनिरहेछन्, काङ्ग्रेस पनि तपाईँहरू बदलिएर आयो, हामीले नेतृत्व परिवर्तन गर्छौँ, हामी पनि नेता नयाँ हो भन्नुहुन्छ, सभापति सबैभन्दा नयाँ त हामी हो भन्नुहुन्छ, तर पनि ग्राउन्डमा त छ एउटा नयाँ भन्ने, त्यो कतिको चुनौती देख्नु भएको छ यो विमलाई?
अब मैले भाषणमै भनेको छु, म पनि नयाँ अनुहार हुनेछु संसदमा।
हजुर।
संसदमा जनताले निर्वाचित गराएर पठाएको संसदमा त म थिएन नि, म त संविधान सभा मात्रै हो र अहिले संसदमा म नयाँ अनुहार हो।
हजुर।
त्यसकारण मैले चुनौती देखाएको छैन। आम जनताले पनि यहाँको के भन्नुभएको छ भने पटक पटक एउटा महिलामाथि अन्याय भयो, महिलालाई हरायौँ हामीले, त्यसकारण यो पालि नयाँ गर्छौँ भन्ने आवाजै जनस्तरबाट आएको छ।
हजुर। हजुर।
त्यसकारण म त्यो कुरामा विश्वस्त छु।
योपालि तपाईँको यो मकवानपुर क्षेत्र नम्बर 1मा मुख्य प्रतिस्पर्धा कोसँग हुने देख्नु भएको छ, के छ हजुरको आन्तरिक?
अब अहिले राष्ट्रिय राजनीतिमै रहेका दुई तिनवटा पार्टीहरू नै मुख्य प्रतिस्पर्धी चाहिँ एमाले नै छ। एमाले, अब हिजोको माओवादी, राप्रपा लगायतका पार्टीहरू नै अहिले हामीसँगको नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धी हुन्।
अब अहिले अन्त्यमा चाहिँ तपाईँ यहाँका मतदातालाई तपाईँको आफ्नो मुख्य स्ट्रेन्थ के हो, के कारण भोट दिने भनेर के भन्नुहुन्छ केही?
मेरो मूल स्ट्रेन्थ भनेको मेरो संसदीय फाँटमा पनि मेरो राम्रो अनुभव छ।
हजुर।
भोलि संसदमा बस्दै गर्दा नीति निर्माण, कानुन जसले गर्दा मुलुकका समग्र सुशासनलाई परिवर्तन गर्न सकोस्, समग्र क्षेत्रको विचलनलाई परिवर्तन गरेर सुशासनमा बदल्न सकौँ, त्यो नै मेरो मूल अहिले एउटा भयो। र अहिले विकास निर्माणका कुरामा पनि मकवानपुर धेरै पछाडि परेको जिल्लामा पर्छ विकास निर्माणमा। र मैले जित्दै गर्दा यहाँको उद्योगहरू पहिला तपाईँहरूले पनि सुन्नुभयो होला, हेटौँडा भनेको उद्योग औद्योगिक क्षेत्र भनेर चिनिने, विराटनगरपछि हेटौँडा चिनिन्थ्यो, देशले चिनेको ठाउँमा आज उद्योगहरू धराशय भएको अवस्था छ। त्यसकारण यो उद्योग धराशय हुँदा घाटा कसलाई पर्दा भन्दा युवाहरूलाई परेछ। आम युवाहरूले बेरोजगार भएर खाडी मुलुकमा पुग्नुपर्ने अवस्था भयो। त्यसै कारणले मैले यसको डिटेल अध्ययन पनि गरेको छु र हामीले यो जिल्लाको युवाहरूलाई खाडीमा पुगेका, थर्ड कन्ट्रीमा पुगेका युवाहरूलाई फिर्ता गर्न सक्ने क्यापासिटी, त्यो क्षमता भएको उद्योगहरू हाम्रो यो जिल्लामा रहेछ। त्यसैले मेरो उद्देश्य भनेको युवाहरूलाई चाहिँ मुलुकमै यही ठाउँमा यहाँको युवाहरूलाई यही रोजगारी उत्पादन गर्नलाई मेरो अर्को एजेन्डा हुनेछ। र अर्को तेस्रो एजेन्डा भनेको आम महिलाहरूका सवालमा मैले लामो आफ्नो जीवनकालै महिलाको अधिकारका लागि, महिलामाथि भएको अन्यायका विरुद्धमा लडिरहेको हो र त्यसलाई त्यो कार्यान्वयनमा ल्याउनलाई पनि मेरो उम्मेदवारी हो र म संसदमा गएपछि यी तिनवटा कुराहरू मेरो प्राथमिकताका क्षेत्रहरूमा पर्नेछ।
दिदी, अन्तिममा एउटा क्वेसन सोध्छु। अहिले तपाईँको पार्टीले धेरै लामो समयपछि प्रधानमन्त्री अहिले घोषणा गरेर गएको छ होइन? यो संसदीय व्यवस्था भएको मुलुकमा त्यति धेरै अभ्यास अनिवार्य मानिँदैन। अहिले प्रधानमन्त्री घोषणा गरेर जाँदै गर्दाखेरि मतदाता कस्तो प्रतिक्रिया पाउनु भएको छ? त्यसले केही पार्टीलाई तपाईँलाई चुनावी अभियानमा केही सहयोग गरेको छ कि कस्तो छ दिदी?
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
एकदमै धेरै राम्रो पोजिटिभ गएको छ। एउटा युवा गगन थापा जस्तो व्यक्तित्व अहिले पार्टी सभापति हुनुहुन्छ। त्यसै गरी भोलि प्रधानमन्त्री बन्दा उहाँको जुन सिद्धान्त उहाँले जुन अहिले दिइरहनु भएको छ, नीतिगत निर्णयहरू, भोलि गर्ने निर्णयहरू, मैले अघि भने जस्तै सुशासनमा जसरी म काम गर्न चाहन्छु उहाँले पनि गरिरहनु भएको छ। भ्रष्टाचारको अन्त्यको कुरा बोलिरहनु भएको छ, म पनि त्यसको पक्षमा छु। त्यसैले आम मतदाताहरूले चाहिँ गगन थापालाई भोट हाल्ने भन्ने पनि आएको छ। गगन थापालाई भोट हाल्ने भनेको डिना उपाध्याय हो। त्यही कारणले भोलिका दिनमा यो मुलुक पनि परिवर्तन हुन्छ, अहिले भएका सारा विसङ्गतिको अन्त्य हुन्छ। त्यही र काङ्ग्रेस चाहिँ बदलियो भन्ने कुरा र हिजो गल्ती नै गरेको त होइन, तर हामीले अगाडि बढ्न सकेनौँ, जसका कारणले यो गठबन्धनको राजनीति भनेको के भयो, गठबन्धनका राजनीतिले गर्दाखेरि पालो पालो बाँडेर खाने जस्तो परिस्थिति जनताले महसुस गरिरहेको अवस्था थियो। अब त्यसको पनि अन्त्य भएको चाहिँ महसुस गरेको कारणले आम जनताले अब काङ्ग्रेस नै हो लोकतान्त्रिक पार्टी, यो संविधान बचाउने, जुन संविधानले आम जनताको अधिकारलाई सुनिश्चित गरेको छ, त्यसकारण काङ्ग्रेसलाई भोट हाल्नुपर्छ।